नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षा सेवा तथा बि.नि. प्रा.स. को परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईहरूलाई केही मात्रामा सहयोग गर्नेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामीहरूले तपाईहरूलाई आवश्यक जानकारी लिएर आउने गर्दछौँ। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 1, निम्नमध्ये कुन शैक्षिक योजना राज्यभर विषयगत शिक्षण सिकाइको लागि एकरूपता कायम गर्ने उद्देश्यका साथ विकास गरिएको हो? यसको सही उत्तर रहेको छ एकाइ योजना। दोस्रो नम्बर, यौवन अवस्थाको सम्बन्धमा तल लेखिएको कुन भनाइ ठिक छ? यसको सही उत्तर रहेको छ यो विपरीत लिङ्गहरूप्रतिको आकर्षणको समय हो। तेस्रो नम्बर, परिपक्वता एक वंशाणुमा आधारित वातावरणको प्रभाव पर्ने, उत्प्रेरणा चाहिने तथा निश्चित सीमा भएको प्रक्रिया हो। उपयुक्त कथनमा कुन वाक्यांश परिपक्वताको विशेषता होइन? यसको सही उत्तर रहेको छ उत्प्रेरणा चाहिने। नम्बर 4, तल प्राणीको केही व्यवहारहरू दिएका छन्, जस्तै 1 नम्बरमा आमा देख्दा बच्चाले रुन छाड्नु, 2 नम्बर माकुराले जालो बुन्नु, 3 नम्बर मालिकको लागि कुकुरले पुच्छर हल्लाउनु र 4 नम्बर माछा पानीमा पौडिनु। उपयुक्त मध्ये कुन व्यवहार सिकाइका अपवाद हुन्? यसको सही उत्तर रहेको छ 2 र 4। 2 मा रहेको माकुराले जालो बुन्नु र 4 मा माछा पानीमा पौडिनु। त्यसैगरी 5 नम्बर रहेको छ निम्नमध्ये कुन कथन वा कथनहरू ठिक छन्? 1 नम्बर, निर्माणात्मक मूल्याङ्कनले लेखाजोखा गर्दछ। दोस्रो नम्बर, निर्माणात्मक मूल्याङ्कनको विषय क्षेत्र सीमित हुन्छ। यसको सही उत्तर रहेको छ 1 को बेठिक र 2 ठिक। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ निम्नमध्ये कुन जोडा ठिक छैन? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोग खुला विश्वविद्यालयको स्थापना। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ तल दिएका विकल्पहरूमध्ये कुन विकल्पले ज्ञानात्मक क्षेत्रका तहहरू र क्रियापदको उपयुक्त जोडालाई जनाउँछ? ज्ञान निर्णय लिनु, प्रयोग पहिचान गर्नु, मूल्याङ्कन तुलना गर्नु। यसको सही उत्तर रहेको छ ज्ञान पहिचान गर्नु, प्रयोग तुलना गर्नु र मूल्याङ्कन निर्णय लिनु। प्रश्न नम्बर 8 रहेको छ निम्नमध्ये कुन कुन विषय शिक्षणका फाइदाहरू हुन्? 1 नम्बरमा रहेको शिक्षण र मूल्याङ्कन सजिलो हुने, 2 नम्बर विशेषज्ञबाट शिक्षण, 3 नम्बर शिक्षक र विद्यार्थी बीच सुसम्बन्ध र 4 नम्बर सानो कक्षाको लागि बढी उपयुक्त हुने। यसको सही उत्तर 1 र 2। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ सिकाइ र यसका तत्त्वहरू बीचको सम्बन्ध प्रस्ट्याउनुहोस्। सिकाइ तत्त्वहरू र प्रभाव, उत्प्रेरणा सिकाइको दर, पूर्णबल सिकाइको थालनी, अभ्यास सिकाइको मात्रा। यसको सही उत्तर रहेको छ उत्प्रेरणा सिकाइको थालनी, पूर्णबल सिकाइको दर, अभ्यास सिकाइको मात्रा। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ तलका मध्ये कुन सिकाइको अपवाद होइन? यसको सही उत्तर रहेको छ समायोजन प्रक्रिया।